समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल। नमस्कार, समाचारपार्टी.com हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आजको पञ्चाङ्ग, आजको राशिफल अनि तपाईहरूले हिजोको राशिफलको भिडियोको तलपट्टि गर्नुभएका कमेन्टहरू अनि जन्मदिनको शुभकामना लिएर आज पनि हामी उपस्थित भइसकेका छौँ। साथीहरू, कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लागिरहेको छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। दैनिक रूपमा हामीलाई हेर्नुहुन्छ या आज पहिलोचोटि हो त्यो कुरा पनि लेखिदिनुहोला। अनि देशभित्र हुनुहुन्छ या देश बाहिर हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, कृपया सुखी रहनुहोला, खुसी रहनुहोला। देशभित्र हुनुहुन्छ भने कुन गाउँ, ठाउँ, सहर, जिल्लामा हुनुहुन्छ त्यो कुरा कमेन्ट बक्समा लेखिदिनुहोला। यदि विदेशमा हुनुहुन्छ भने कुन देशमा हुनुहुन्छ त्यो कुरा लेखिदिनुहोला। म आजको राशिफल भन्दा पहिला पञ्चाङ्ग सुरु गर्छु। आज मिति विक्रम सम्वत 2076 साल फाल्गुन 15 गते बिहिबार, इस्वी सम्वत सन् 2020 फेब्रुअरी 17 तारिक, शक सम्वत 1941 परिधावी नाम संवत्सर, उत्तरायण शिशिर ऋतु, नेपाल सम्वत 1140 चिलाथ्व फाल्गुन शुक्ल पक्षको चतुर्थी तिथि, आज राष्ट्रिय मगर दिवस। साथीहरू, आज राष्ट्रिय मगर दिवस छ। सम्पूर्णले जो जसले यो दिवस मनाउँदै हुनुहुन्छ सम्पूर्णलाई यो दिवसको चाहिँ हार्दिक मङ्गलमय शुभकामना हामी व्यक्त गर्दछौँ। अनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तपाईँले सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। बिना सङ्घर्ष लक्ष्यमा पुग्न सकिने छैन। काममा विरोधीको वक्र दृष्टि पर्नेछ। अधुरा काम सम्पादन हुनेछन्। प्रतिस्पर्धा गरेर अगाडि बढ्नुहोला। व्यापार व्यवसायमा आम्दानी बढ्नेछ। स्वास्थ्य अनुकूल रहनेछ। पढाइ लेखाइमा खासै प्रगति हुने छैन। पारिवारिक समस्या समाधान भएर जानेछन्। खेलाडीका लागि दिन अनुकूल देखिन्छ। तपाईँ मेष राशि हुनेहरूका लागि। बृष राशि। काम गर्दा समस्या आउनेछन् तर ती प्रयत्नबाट केही समाधान हुनेछन्। दुविधा मुक्त भएर अगाडि बढ्नुहोला। सहज यात्रा नहुन सक्छ। व्यापार व्यवसायबाट सोचे भन्दा बढी लाभ लिन सकिने छैन। आफूमा भएको ऊर्जालाई सही प्रयोग गर्न सके केही उपलब्धि हात लाग्नेछ। पढाइ लेखाइमा खासै प्रगति हुने देखिँदैन। अरूको भर नपर्नुहोला तपाईँ बृष राशि हुनेहरूका लागि। मिथुन राशि। गरे जस्तो सोचे जस्तो कहीँ कतै नहुन सक्छ। पारिवारिक खर्चमा अत्याधिक वृद्धि हुनेछ। व्यापार व्यवसायबाट खासै लाभ लिन सकिने छैन। राज्यसँग सम्बन्धित काममा बढी समस्या आउने देखिन्छ। मनमा अशान्ति बढ्नेछ। भौतिक सुखमा कमी आउनेछ। आहार विहारका कारण स्वास्थ्यमा समस्या आउन सक्छ। आफन्तसँग मनमुटाव बढ्नेछ तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। समय सामान्य अनुकूल देखिन्छ। ज्ञान, सिप र दक्षताको विकास हुनेछ। प्रयत्न गर्दा धेरै ठाउँमा सफलता मिल्नेछ। आयात निर्यात व्यापार व्यवसायबाट आम्दानी बढ्नेछ। दाम्पत्य जीवनमा सुखानुभूति हुनेछ। आफ्नै बाहुबलबाट आर्थिक उन्नति गरिनेछ। अरूबाट सहयोग लिएर काम गर्ने सपना थोरै देख्नुहोला तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। बाह्य कुरामा ध्यान नदिई काम गरेमा उपलब्धि हात लाग्नेछ। ऋण लगानीमा जोड नदिनुहोला। अरूको भर नपर्नुहोला। आफूमा भएको ऊर्जाको प्रयोग गर्नुहोला। व्यापार व्यवसायबाट सामान्य आम्दानी हुनेछ। पहिलो प्रयास असफल हुन सक्छ। दोहोर्याएर गरेका काम सफल हुनेछन्। कृषि औजार तथा यान्त्रिक कामबाट बढी लाभ हुनेछ तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि। गतिरोधको अन्त्य हुनेछ। अनावश्यक खर्चमा कमी आउनेछ। रोकिएका काम अगाडि बढ्नेछन्। काम गर्ने जोस जाँगर बढ्नेछ। भोज भतेरमा सहभागी हुने अवसर पनि मिल्नेछ। व्यापारबाट सामान्य आम्दानी हुनेछ। आफन्तबाट कुराको सहयोग पाइनेछ तर व्यवहारिक सहयोग भने पाइने छैन। कुराभन्दा काममा जोड दिनुहोला तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि। समय प्रतिकूल देखिन्छ। मनमा अस्थिरता बढ्नेछ। नयाँ काममा हात नहाल्नुहोला। आफन्तमा राम्रो गर्न खोज्दा नराम्रो हुन सक्छ। कर्मक्षेत्रमा चाण्डालको आगमन हुन सक्छ। सतर्क रहनुहोला। बिना उपलब्धिको यात्रा हुन सक्छ। यात्रा घट्नेछ, व्यापार घट्नेछ भने खर्चमा वृद्धि हुनेछ। घरका समस्याले मनलाई अशान्ति बनाउनेछ तपाईँ तुला राशि हुनेहरूका लागि।
बृश्चिक राशि, दिन सामान्य अनुकूल देखिन्छ। आकस्मिक आम्दानीको योग देखिन्छ। ज्ञान, सीप र बुद्धिको विकास हुनेछ। पारिवारिक सुख शान्ति बढ्नेछ। व्यापार व्यवसायबाट आम्दानी बढ्नेछ। महत्वाकांक्षी योजना अगाडि बढ्नेछन्। अध्ययन अध्यापन कार्य अगाडि बढ्नेछन्। राजनीति तथा नोकरीबाट भने कम सन्तुष्टि मिल्नेछ तपाईँ बृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, समयले साथ दिनेछ। बाधा अवरोधहरू बिस्तारै किनारा लाग्नेछन्। कामलाई निरन्तरता दिनुहोला। सहज र सरल विधिबाट कार्य सम्पादन हुनेछन्। आर्थिक कारोबारमा सचेत रहनुहोला। आन्तरिक कुरा कसैलाई पनि नखोल्नुहोला। व्यापार व्यवसायबाट आम्दानी बढ्नेछ। सामाजिक उत्तरदायित्व बढ्नेछ अनि सहयोग मिल्नेछ तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि, समयमा सामान्य सुधार आउनेछ तर पूर्ण साथ भने दिने छैन। स्पष्ट कार्य योजना बनाएर अगाडि बढ्नुहोला। लगनशील भइगरेका केही उपलब्धिका काम सफल हुनेछन्। जीवनसाथीको सहयोग लिएर काम गर्दा सजिलो हुनेछ। नोकरी तथा राजनीतिमा भूमिका विहीन भएर बस्नु पर्ला। यात्राको सम्भावनालाई नकार्न सकिँदैन। उपकारी काम हुनेछन् तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, दिन प्रतिकूल बन्नेछ। अन्तिम चरणमा पुगेका काम रोकिने सम्भावना बढी देखिन्छ। परिश्रम खेर जान सक्छ। विश्वासमा धोका हुन सक्छ। काम गर्ने वातावरण बिग्रनेछ। खानपानका कारण स्वास्थ्यमा समस्या आउनेछ। कहीँ कतैबाट आस्था र विश्वासमा चोट पुग्न सक्छ। खर्चालु र कष्टपूर्ण यात्रा हुन सक्छ। व्यापार व्यवसायमा गरेको लगानी डुब्न सक्छ तपाईँ कुम्भ राशि हुनेहरूका लागि। राशिफलको अन्त्यमा मिन राशि, आफूमा भएको ऊर्जाको प्रयोग गर्नुहोला। काम गर्ने वातावरण बिस्तारै बन्नेछ। प्रयत्न गर्दा नयाँ काम हात पार्न सकिनेछ। आयात निर्यात व्यापार व्यवसायबाट आम्दानी बढ्नेछ। आर्थिक कारोबारमा विशेष चनाखो रहनुहोला। दाम्पत्य जीवनमा सुखानुभूति हुनेछ। नोकरी तथा राजनीतिमा सोचे जस्तो सफलता मिल्ने छैन। यात्राको सम्भावनालाई नकार्न सकिँदैन तपाईँ मिन राशि हुनेहरूका लागि। साथीहरू, राशिफलमा जे जस्तो भनिए पनि जस्तो बताइए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। सफलता अवश्य पनि तपाईँको पक्षमा हुनेछ। राशिफल कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हामीलाई हेर्नुहुन्छ या आज पहिलोचोटि हेर्दै हुनुहुन्छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्दै गर्नुहोला। अनि देशभित्र हुनुहुन्छ या देश बाहिर हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। अनि तपाईँको आफन्तजन, इष्टमित्र, साथीभाइ कसैको जन्मदिन परेको छ भने पनि तलको कमेन्ट बक्समा भोलि यदि जन्मदिन छ भने कमेन्ट गर्नुहोला। हामी भोलिको राशिफलमा खास गरी आज तपाईँले गरेको कमेन्टहरू पढ्नेछौँ अनि जन्मदिनको शुभकामना पनि दिनेछौँ। ढिलो नगरिकन म तपाईँहरूकै कमेन्टतर्फ लाग्छु, तपाईँहरूकै सल्लाह सुझाव अनि प्रतिक्रियातर्फ लाग्छु। लक्ष्मी तुलाधरले लेख्नु भएको छ, गुरु जन्ममिति पनि साल पनि थाहा छैन, केही उपाय छ र गुरु हजुरलाई सम्पर्क गर्न सकिन्छ सल्लाह सुझाव लिनका लागि भन्नुभएको छ। धेरै धन्यवाद, सकिन्छ। सन्दीप सारू साउदीबाट भनेर लेख्नु भएको छ, धेरै धन्यवाद छ। पूजा पौडेल, त्यस्तै गरी सीमा कौर लगायतले लेख्नु भएको छ, इमोजी पठाउनु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद छ। त्यस्तै गरी निरज छेत्रीले नमस्कार गुरु भनेर लेख्नु भएको छ, धेरै धन्यवाद छ। दिपा मगरले आज त साँच्चै हेल्थमा प्रब्लम भएको छ, राशिफल मिल्यो गुरुजी, thank you very much भनेर लेख्नु भएको छ, धेरै धेरै धन्यवाद छ। जिना थापाले गुड मर्निङ नमस्कार, thank you so much, nice राशि फ्रम पोखरा भनेर लेख्नु भएको छ। सन्तोष थापाले thank you गुरुजी भनेर लेख्नु भएको छ, धेरै धेरै धन्यवाद छ। विनोद आलेले राम्रो रहेछ आजको दिन भनेर लेख्नु भएको छ, विनोदजी धेरै धन्यवाद छ तपाईँलाई। नरेन्द्र श्रेष्ठले नमस्ते गुरुजी भन्नुभएको छ, नमस्कार छ। अमृता विकले नमस्कार अनि गुड मर्निङ हजुर, म दुबईबाट सधैँ हेर्छु भनेर लेख्नु भएको छ। त्यस्तै गरी याम लामाले म चाहिँ यो च्यानलबाट पहिलोचोटि हेर्दैछु मलेसियाबाट, अबदेखि नियमित हेर्नेछु भन्नुभएको छ। याम लामाजी धेरै धेरै धन्यवाद छ। सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गरिदिनु होला। शेरबहादुर खड्का जय होसले ओम भनेर लेख्नु भएको छ। त्यस्तै गरी त्रिलोचन निरौलाले त्रिलोचन निरौला असम विश्वनाथबाट भनेर लेख्नु भएको छ। त्यस्तै गरी गरिब कवि भीमले नमस्कार, म गरिब कवि भीम प्रसाद सर, इन्डियाको पश्चिम बङ्गाल सुन्दरी बस्तीबाट, राम्रो लाग्यो गुरुजी, धन्यवाद, म हेरिरहन्छु भन्नुभएको छ, धेरै धेरै धन्यवाद छ। धन कुमारले लेख्नु भएको छ, म पनि दिल्ली हेर्छु नेपालबाट, राम्रो छ सर भन्नुभएको छ, धेरै धन्यवाद छ। The PK voice Qatar भनेर लेख्नु भएको छ, धेरै धेरै धन्यवाद छ। सन्देश सुनार नाइस भिडियो गुरुजी भन्नुभएको छ, धेरै धन्यवाद छ। भीम भाइले नमस्ते गुरुजी, हजुरको राशिफल रेगुलर हेर्छु, हाल कालीकोटबाट मिल्दोजुल्दो छ भनेर लेख्नु भएको छ भीम भाइले।
त्यस्तै गरी खास गरी मनमोहन श्रेष्ठले गुड जब भनेर लेख्नु भएको छ। नरबहादुर थापाले भोलि जन्मदिन पर्यो साथीहरूलाई धेरै धेरै शुभकामना भनेको भोलि जन्मदिन पर्यो भन्ने पर्ने साथीहरूलाई भनेर लेख्नु भएको हो या के हो अलि बुझिएन। नमस्ते गुरुजी, म झापा दुधीबाट दैनिक हेर्छु, मलाई राशिफल मनपर्छ भनेर विष्णुमाया पाठकले लेख्नु भएको छ। हिजो पनि उहाँले कमेन्ट गर्नुभएको थियो। धेरै साथीहरूको हिजोको कमेन्ट पनि मैले हेरिरहेको छु, सम्झिरहेको छु। बीजीले अङ्काराबाट भनेर लेख्नु भएको छ। त्यस्तै गरी सामसुङ युएनजीले अनि गुरुजी खोइ भन्नु भएन त के हुन्छ राशिमा, कैवाई त भए हो 28 साल साउन बिधाबार जन्मदिन भनेर लेख्नु भएको छ। त्यस्तै गरी रिता केसरीले रेगुलर भनेर लेख्नु भएको छ। गुण राणाले नमस्कार गुरुजी, हजुरको प्रोग्रामले उच्च शिखर चुमोस् यही मेरो शुभकामना छ, हाल दुबई भन्नुभएको छ। धेरै धन्यवाद छ। सुरवीर गुरुङले जन्ममिति 2031 साल 11 9 दिनको 1 बजे आजसम्म सुख पाउन सकिन, के मेरो भाग्यमा नै छैन र गुरुजी भन्नुभएको छ। धेरै धन्यवाद छ। र खास गरी हामी समय मिले पछाडि तपाईँहरूले सोधेका प्रश्नको उत्तर चाहिँ दिनेछौँ। तपाईँहरूले राशिफल चाहिँ हरेक दिन हेर्दै गर्नुहोला। दैनिक हो हजुर नमस्ते भनेर लेख्नु भएको छ बिएच भूषालले। र अरू साथीहरूलाई म एउटा जानकारी गराउँछु, यहाँबाट हामीले भन्नु मिल्दैन, तपाईँहरूले पर्सनल म्यासेज गर्नुहोस्, पर्सनल फोन गर्नुहोस्, पर्सनल फोन गऱ्यो भने चाहिँ मिल्न सक्छ। नमस्ते सर, म कतारबाट, मैले हरेक दिन नछुटाई राशिफल हेर्छु भनेर सुसु लिम्बुले लेख्नु भएको छ। त्यस्तै गरी नरेन्द्र श्रेष्ठले पाथिभरा माताको नम्बर हेराउनु परेमा 98 41 63 0090 भनेर लेख्नु भएको छ। त्यस्तै गरी चित्र खतिवड़ाले जय श्री राधे श्याम गुरुजीलाई धेरै धेरै धन्यवाद नि भगवानले रक्षा गरून् सबै परिवारजनलाई, गुरुजीको नि जानकारी गराउनु भएकोमा नि पनि धेरै धेरै धन्यवाद भनेर चित्र खतिवड़ाले लेख्नु भएको छ। त्यस्तै गरी गङ्गा कुमारले मलेसियाबाट रेगुलर हेर्छु भनेर लेख्नु भएको छ। त्यस्तै गरी गीता कोइरालाले गुरु नमस्कार, हजुरको राशिफल रेगुलर हेर्ने गर्छु हाल कतारबाट भनेर लेख्नु भएको छ। त्यस्तै गरी जुना राई नमस्कार गुरु, म हाल कुवैतमा छु, नियमित हेर्ने गर्छु र गुरु मेरो जन्मदिनमा दिन शनिबार हो भन्नुभएको छ। धेरै धन्यवाद छ। विष्णु आले हङकङ सधैँ भनेर लेख्नु भएको छ, सधैँ हेर्नु रहेछ, धेरै धन्यवाद छ विष्णुजी। सामसुङ A10S हाल मलेसियाबाट हेर्दै हो गुरुजी भन्नुभएको छ। सानो थापाले म नेपालबाट। सामसुङ युएनजीले मेरो नाम कुन जुर्छ अनि किन राशि बताइदिनुहोस् गुरुजी प्लिज भन्नुभएको छ। मैले अघि नै भने खास गरी यहाँबाट मिल्दैन, तपाईँहरूले पर्सनल गर्नुपर्छ म्यासेज। नो, म नेपालबाट हो सर, मेरो रियल रेकाल हेर्ने गरेको छु भनेको रियल रेगुलर हेर्ने गरेको छु भनेर इई ब्रदरले भन्नुभएको छ। गङ्गा सुनारले सर नमस्ते, म पनि दिनदिनै हेर्छु भनेर लेख्नु भएको छ, धेरै धन्यवाद छ। अनि योर मल 24ले नमस्ते गुरुजी, मेरो घर सुर्खेत हो, हाल कुवेतदेखि हेर्दैछु रेगुलर भन्नुभएको छ, धेरै धन्यवाद छ। त्यस्तै गरी नेपाली कान्छाले धन्यवाद सर, म दैनिक हेर्छु, म साउदीबाट हो भनेर लेख्नु भएको छ। बबिताको पनि मैले म्यासेज हिजो पनि पढेको, आज पनि त्यही हो, मैले भनिरहेको छु पर्सनल गर्नुहोला कुनै क्वेसनहरू छ भने। र यो सँगै अब म तपाईँहरूको पठाउनु भएको या मलाई प्राप्त भएको जन्मदिनको शुभकामना भन्नेतर्फ लाग्छु। खास गरी धेरै साथीहरूले चाहिँ जन्मदिनको शुभकामना अझै दिन सकिरहनु भएको छैन आफ्ना साथीभाइ इष्टमित्र होइन आफन्तजनहरूलाई मैले देखिरहेको हुन्छु। फेसबुकको कमेन्टहरूमा चाहिँ जन्मदिन दिइरहनु भएको हुन्छ, शुभकामना दिइरहनु भएको हुन्छ, तर खास गरी हामीलाई पठाउनु भएको छैन। पठाउँदै गर्नुहोला मैले यति भने। र खास गरी अब मलाई प्राप्त भएको जन्मदिनको शुभकामना जो जसले खास गरी बिहिबार जन्मदिन मनाउँदै हुनुहुन्छ उहाँहरूको जन्मदिनको शुभकामना म यहाँहरूमाझ प्रस्तुत गर्छु। खास गरी अनुप पौडेलले जन्मदिन मनाउँदै हुनुहुन्छ, श्रवण पौडेल, त्यस्तै गरी विष्णु तिमिल्सिना, प्रेमराज सिमखडा, सुवास घिमिरे लगायतका साथीहरूले आज जन्मदिन मनाउँदै हुनुहुन्छ। यहाँहरू सबैलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना हामी व्यक्त गर्दछौँ। साथीहरू, खास गरी तपाईँहरूका आँटे ताकेका कामहरू पुरा हुन् अनि यहाँहरूलाई चाहिँ खास गरी जुन खालका अधुरा कामहरू थिए यो जन्मदिन पछाडि चाहिँ पुरा हुँदै जाउन्, यो शुभकामना हामी व्यक्त गर्दछौँ। र आगामी दिनमा अझ उज्जवल भविष्य होस्, सुख शान्ति समृद्धि छाओस् यहाँहरूमा हामी हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ जन्मदिनको उपलक्ष्यमा। Happy birthday to you all. र अन्तिममा साथीहरू फेरि पनि मैले यहाँहरूलाई जानकारी गराउँछु कि यदि तपाईँहरू दैनिक रूपमा हेर्नुहुन्छ भने कमेन्ट बक्समा रेगुलर लेखिदिनु होला, कहिलेकाहीँ हेर्नुहुन्छ या फर्स्ट टाइम हो भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। र हाम्रा अरू पनि भिडियोहरू हामीले अपलोड गरिरहेका हुन्छौँ, ती भिडियोहरू पनि तपाईँहरूले चाहिँ हेर्दै गर्नुहोला। यो जानकारी मैले यहाँहरूलाई गराएँ र आज यहाँ हामीले प्रस्तुत गऱ्यौँ आजको पञ्चाङ्ग, राशिफल अनि तपाईँहरूकै कमेन्टहरू र जन्मदिनको शुभकामना। कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। भोलि फेरि अर्को भिडियोहरूमा हाम्रो भेट हुनेछ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।